बाट हार्दिक नमस्ते एन्ड सेवारो भन्न म चाहन्छु। हामी एकदम व्यस्तता बावजुद धेरै धेरै छिटो काम गर्नु परेको हुनाले धेरै शब्द लाएर म बोल्न चाहन्न। र आज उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ पोखराबाट आउनुहुने हाम्रा पाहुनाहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई फेरि पनि मेरो हृदयबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुर।
ल यता एकचोटि।
ल
ओ
ओके।
यता हेरौँ मिडियामा।
यो मेरो नाम दत्त लिम्बू छ है, त्यति पढ्यो भने।
पाएन। त्यसपछि चाहिँ मेरो धरान भ्रमण गर्ने अवसर मिलेन र अहिले चाहिँ भाग्यले भनौँ, अब मेरो श्रीमती, बुहारी अनि मेरो सासू साला हामी चाहिँ यहाँ धरान भ्रमण गर्ने मौका मिल्यो र मलाई अत्यन्तै खुसी लाग्यो। र मैले धरानको हाम्रो मेयर साहबको परिकल्पना भनौँ यो देश
ल होइन, धेरै त्यसो पनि नगरौँ भनेर भन्दा फेरि त्यो मौरीले बेकार गर्ने भने बारी ठाउँ छ भोट नदिने हो कि। तर बुझ्नुपर्छ प्रकृतिलाई, होइन? त्यो मान्छेले अब हेर्नु न, change, what is the change भन्ने कुरा हामीले देखायौँ। त्यसले गर्दा बहुमत श्रम संस्कृतिको आइसकेकै छ। अब फर्मालिटी मात्रै बाँकी छ है। यसो भोटकास्ट गर्ने त्यो फर्मालिटी हुन्छ नि त।
बाट हार्दिक नमस्ते एन्ड सेवारो भन्न म चाहन्छु। हामी एकदम व्यस्तता बावजुद धेरै धेरै छिटो काम गर्नु परेको हुनाले धेरै शब्द लाएर म बोल्न चाहन्न। र आज उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ पोखराबाट आउनुहुने हाम्रा पाहुनाहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई फेरि पनि मेरो हृदयबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुर। आज कास्की जिल्ला मलाई याद आयो कि मैले पोखरामा फेवातालमा माछा डुबेछ भन्ने गीतहरू हामीले पहिले गाएर हिँडेको ठाउँ थियो र आज त्यो सपना पुरा गर्नको लागि पोखराबाट आउनु भएको छ। हामीभन्दा केही वर्ष अगाडि भर्ती हुनुहुने, 2 वर्ष अगाडि भर्ती हुनुहुने हाम्रो कुलप्रसाद गुरुङज्यू र उहाँको श्रीमती कमला देवी गुरुङ र छोरा कुशल गुरुङ र बुहारी खुसी गुरुङ र कान्छो छोरा कुञ्जन गुरुङ र जिल्ला कास्की पोखरा 8 बगाले टोलबाट उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि सेवारो भन्न म चाहन्छु। र अर्को यसरी नै आएको छ, त्यो कुरा चाहिँ हाम्रो मिना सिंह भान्जीलाई
अगाडि अगाडिबाटै आएँ म त।
केही कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सेवारो।
दिदी माइक
माइक लानुपर्छ, यतिको भ्याउँदैन
भ्याउँदैन होला हौ दिदी, गाडी कराको कराइ गर्छ।
ए न, अब यहाँ सुन्ने गरिकन
अब हस्तान्तरण।
एकछिन उहाँले हस्तान्तरण गर्दै आउनु।
उहाँले सक्नुहुन्छ ल।
ल पोखराबाट चाहिँ यति बेला सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका निमित्त यति बेला
ल
तपाईँ सबै जान्नुहोस्,
आर्थिक सहयोग लिएर आउनु भएको छ।
तपाईँ पनि जान्नुहुन्छ बुढा।
ल यति बेला हस्तान्तरण भइरहेको छ साथीहरू, तपाईँहरूले सक्नुहुन्छ।
आउनुभयो एकछिन।
ल यता एकचोटि।
ल
ओ
ओके।
यता हेरौँ मिडियामा।
यो मेरो नाम दत्त लिम्बू छ है, त्यति पढ्यो भने।
अब यता गरौँ म।
हजुर दिदी लो।
सेवारो, नमस्कार, गुड मर्निङ। हाम्रो चाहिँ पोखराबाट आउनुभएका सहयोगी दाताहरू सुम्निमा पारुहाङ, बस्नु न हजुरहरू, बस्नु न, बस्नु न एकछिन।
बस्नु बस्नु आमा।
होइन, सक्नुहुन्न होला,
सकै छैन।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सहयोग लिएर आउनुभएका पोखराको टिमलाई मामाले अघि अनाउन्स गरिसक्नु भएको छ। उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र अस्ति नैदेखि मेरो चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ मेयर हर्क साम्पाङको अभियानका विभिन्न अभियानका सहयोगहरू चाहिँ सङ्कलन भइरहेको छ। अनि कतिपय चाहिँ हामी मेयर साहबको अनुपस्थितिमा यस्ता सेन्सिटिभ कुराहरू चाहिँ सार्वजनिक गर्दैनौँ, पैसा जस्तो कुरा हो, त्यसै पनि हामीलाई सबैले इन्क्वायरी गरिराख्नु भएको छ। त्यसैले उहाँकै उपस्थितिमा चाहिँ यो सहयोगहरू चाहिँ मिलाएर टाइमिङ मिलाएर हस्तान्तरण गर्न पाए हाम्रो लागि पनि राम्रो, सहयोगी दाताहरूको लागि पनि राम्रो, सबैको लागि राम्रो हुन्छ भनेर चाहिँ पर्खिबसेका छौँ। मेरोमा अझै पनि धेरै छ, तर आज मैले यति मात्रै ल्याउन सकेँ। तिनजनाको उहाँ हुनुहुन्छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको मात्रै हो, अरू टी सर्टहरूको त विविध छ, हामी समय मिलाएर सार्वजनिक गर्दै जानेछौँ। अहिले चाहिँ कुमारी राई हुनुहुन्छ धरान 15 कोकोनट हाउसबाट चाहिँ उहाँले चाहिँ 17,020 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
एकै मुष्ट गर्नु न, एकै मुष्ट दिनु।
अनि को यहाँ हात धेर हुन्छ नि त होइन, यो चाहिँ एकछिनमा दिउँ न, यहाँ चाहिँ म भन्दै गर्छु कि यो हतारले बोलीमा अलिक रुठ आउन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। कहिले मामाले कराउनुहुन्छ कहिले मैले होइन। र कुमारी राई हुनुहुन्छ धरान 15 कोकोनट हाउस, उहाँले अघि भनिसकेँ मैले 17,020 रुपियाँ। यसै गरी हुनुहुन्छ रत्नबहादुर राई, आर्मी नम्बर 21 15 85 42। अनि उहाँहरूको ठेगाना रहेको छ खोटाङ केपिलास गढी 7 सुङदेल। स्वर्गीय नरवीर राई र स्वर्गीय पूर्णशोभा राई, स्वर्गीय अमृत शोभा राईको स्मृतिमा भनेर चाहिँ भन्नुभएको छ। धरान 17 बगान टोल युकेबाट चाहिँ। अनि डोनर हुनुहुन्छ रत्नबहादुर राई, उहाँले चाहिँ 1,50,000 सहयोग गर्नुभएको छ। 1,50,000 भनेपछि यो, अनि यो 1,50,000 पनि मैले हस्तान्तरण गरेँ मामालाई। एकछिनपछि उहाँहरूले यो दिनुभयो हुन्छ होइन। र यसै गरी हाम्रो यहाँ सत्य गुरुङ भाइले लिनुभएको यो सहयोग चाहिँ मलाई दिनुभएको थियो, तर यहाँ चाहिँ ठेगाना चाहिँ उल्लेख थिएन होइन। हामी फेरि ठेगाना उहाँहरूसँग माग्छौँ र जति भाइले दिनुभएको छ त्यति नै हो मैले भन्ने भनेको। उहाँहरू हुनुहुन्छ जीबी राई, जीबी राई 21 16 90 80, आर्मी नम्बर 21 16 90 80। र उहाँले आफ्नो परिवारको डिटेल्स पनि भन्नुभएको छ। नामको चाहिँ शान्ति राई राणा, सङ्गम राई छोरी, सेलुइन राई, अनि सासू सुकमती राई, ससुरा डिबी राई, अनि स्वर्गीय आमा लक्ष्मी राई योन्जिन, स्वर्गीय बाबा लैनबहादुर राईको स्मृतिमा भनेर भन्नुभएको छ। डोनर हुनुहुन्छ जीबी राई, उहाँको परिवारको डिटेल्स पनि आइहाल्यो र उहाँले पनि 1,00,005 रुपियाँ सहयोग गर्नुभएको छ।
105, 1,00,105।
105 सहयोग गर्नुभएको छ। यो पनि मैले हस्तान्तरण गरेँ मामालाई। अनि यसरी नै गर्छौँ हामी। यो संयुक्त रूपमा मैले उहाँहरूको यो रसिद हामीले लुजी लियौँ भनेर लुजी लिएको यो रसिद उहाँहरूलाई हामी भरे वाट्सएप गरिदिनेछौँ। र अब धेरै कुरा भन्नुभन्दा पनि हतार हतार छौँ। मैले भन्ने कुरा चाहिँ मसँग चाहिँ मैले आफैले पनि श्रमदाता टी सर्टको चाहिँ लिड गरिरहेकोले गर्दाखेरि एकदमै धेरै चाहिँ श्रमदाता टी सर्ट छपाउनु पर्छ भनेर चाहिँ विभिन्न जिल्लाहरूबाट धेरैभन्दा धेरै डोनेसनहरू आइरहेको छ। त्यसलाई हामीले चाहिँ यहाँ के अरे मजाले चाहिँ मिलाएर राखेको छौँ। यो पालै पालो पालै पालो तपाईँहरूको नाम कसैको नछुटिकन अब त छापाखानाले नै क्युमा राख्नुपर्ने गरी आइरहेछ क्या। त्यसैले अब आजै चाहियो भोलि चाहियो नभनिदिनु होला, हामी तपाईँहरूको चाहिँ मिलाएर होइन कति दिनमा लाइनमा राखेको छ, 1 2 3 गर्दै लाइनबद्ध रूपमा तपाईँहरूको चाहिँ टी सर्ट आउँछ। कसैको पनि केही कुरा पनि छुट्ने छैन। कतिले बिर्सिनु भयो होला भनेर मलाई टेक्स्ट लेखिराख्नु भएको थियो, कसैले पनि हामीले बिर्सेको छैन, कसैको सहयोगलाई पनि बिर्सेको छैन, सबैको पालै पालो पालै पालो आउँछ भन्ने कुरा पनि मैले जानकारी गराएँ। अब अझै पनि यहाँ सहयोगहरू सुनिरा पारुहाङको सहयोग मेरो अकाउन्टमा डिपोजिट भइरहेको छ। अघि बिहान नउठी पनि भइरहेको थियो होइन, टी सर्टको पनि अघि बिहानै नउठी उज्यालो भुइँमा खस्नु पाएको छैन, विदेशतिरबाट हेलो के छ भन्नुहुन्छ होइन। हामी मेयर साहबको अभियानलाई सघाउने हो कुनमा भन्नुहुन्छ, सबैमा आइरहेछ। अब जेन्जी स्मारक पार्कको भन्नै बाँकी छ, हामी मिलाउँदै मिलाउँदै भन्नेछौँ भन्दा अब चाहिँ मेयर साहबको पालो कि होइन।
यता दाता दाता।
छोटकरी
यो माइक निकाल्नु न।
माइक एकछिन राजेन्द्र।
एकछिन।
छोटोमा छोटो दाजु।
धरानको भ्रमण
अहिले मेयर साहबले दुई शब्द बोल्नुहुन्छ क्या, अनि मात्रै।
र यहाँ उपस्थित हुनुभएका धरानवासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला र पत्रकार मित्रहरू सबैलाई मेरो तर्फबाट र मेरो परिवार अनि मेरो इष्टमित्रबाट चाहिँ सबैलाई चाहिँ सेवारो अनि सबैलाई नमस्कार।
आशीर्वाद।
खासै मेरो भन्नुपर्ने कुराहरू केही छैन, तैपनि म आजभन्दा 36 वर्ष पहिला मेरो परिवारका म यहाँ आउने प्लान गरेको थिएँ। त्यो बेला चाहिँ अक्सर भूकम्प गएको हुनाले र मेरो छोराको पनि अलिकति ज्वरो आएको हुनाले चाहिँ मेरो श्रीमती र छोरा आउन सकेन। तर म चाहिँ 2045 सालमा धरान आएको थिएँ र त्यो बेला भूकम्पले अस्तव्यस्त भएर मैले त्यति राम्रो हेर्न पाएन। त्यसपछि चाहिँ मेरो धरान भ्रमण गर्ने अवसर मिलेन र अहिले चाहिँ भाग्यले भनौँ अब मेरो श्रीमती, बुहारी अनि मेरो सासू साला हामी चाहिँ यहाँ धरान भ्रमण गर्ने मौका मिल्यो र मलाई अत्यन्तै खुसी लाग्यो। र मैले धरानको हाम्रो मेयर साहबको परिकल्पना भनौँ या देशको लागि जुन उहाँको चाहिँ भिजनहरू छन् असाध्यै राम्रो लाग्यो र उहाँको भिजनले मात्रै देश बन्छ भन्ने मलाई पनि एकदम पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि मलाई उहाँको भिजन, उहाँको चाहिँ जुन कार्यशैली भयो, अहिले देशको आवश्यकता हो। र म एउटा धरानवासीलाई चाहिँ धरानवासी चाहिँ एकदम भाग्यमानी रहेछ, एकदम भाग्यमानी रहेछ। गर्दाखेरि बधाई छ तपाईँहरूलाई भन्दै आज मेरो सानो वक्तव्य यही नै अन्त्य गर्छु। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।
लाइनमा बस्नु।
ए हाम्रो तपाईँको चाहिँ सेवारो हजुर, सेवारो सेवारो ल हुन्छ, हातमै दिनुहोस्, हातमै दिनुहोस्, हातमै दिनुहोस् हजुर,
ल सेवारो है मेयर साहब, मेरो आमा हो कि।
उहाँले आशिक भनेर ल ल
हातमै दिनुहोस्। मैले लिएँ हजुर, मैले लिएँ।
तपाईँ प्रधानमन्त्री भएको देख्न पाऊँ कि?
हस् हस् हस्, ल यही लगाइदिन्छु है यता।
हामी देख्न चाहन्छौँ सबैजनालाई है।
ल हस् हस् हुन्छ। मलाई शब्दले सम्मान गर्दा पुगिहाल्छ होइन। Thank you. ल ल तपाईँलाई होला नि।
परिचय चाहिँ उहाँ चाहिँ मेरो सासू, अनि उहाँ चाहिँ मेरो सालो गन्जमान, अनि उहाँ चाहिँ मेरो
हजुर
कालो
नमस्ते हजुर।
मन्जु, अनि उहाँ छेउको चाहिँ मेरो दिदी बुहारी।
ए सरहरू, ए करुण भाइ आउनु न यहाँ एकछिन उभाउनु।
सर
हजुर ल यता उभौँ, यता उभौँ,
बाबु के अरे
उभौँ, यता उभौँ, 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 अलिकति अलिकति यता जानुहोस्, म धन्यवाद दिन्छु सबैलाई।
मेयर साहब, हामी टोलीबाटको सबैको एउटा हजुरलाई भनौँ, अहिले त हजुरले धरानको मेयर भएर हुनुहुन्छ, अब हामी सबै देख्न चाहन्छौँ कि हाम्रो नेपालको प्रधानमन्त्री अब धरानको विकास मात्रै होइन, अब देशको विकासको आवश्यकता छ।
हजुर हो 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 हो, ठिक छ त।
नेपालको
तपाईँको चाहिँ
मलाई थाहा छ त्यो, मलाई
विकास गर्ने एकदम।
हामीलाई आवश्यकता छ सर।
थाहा छ, मैले सुरु पनि गरिसकेको छु, त्यसले गर्दा चाहिँ ल सबैजनालाई धन्यवाद छ, नमस्कार छ। हाम्रो आमा लगायत सबैजना आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार। अब यो हामीले त्यहाँ माथि गर्दैछौँ, के भन्छ अरे, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दैछौँ। त्यसका लागि सहयोग यहाँहरूले दिनुभयो होला। अघि यहाँको सबै कुराहरू डिटेलमा हाम्रो दत्त दाई बोल्नुभयो कि भएन? बोल्नुभयो होइन, सबै कुरा आइसकेको छ। मैले मिडियामा त्यो फेरि होइन, फेरि त्यो विवरणमा म जान चाहिनँ। मैले चाहिँ लास्टमा धन्यवाद दिन चाहेँ। र दाजुको पल्टनको भन्नुभयो होइन, उहाँ हाम्रो चाहिँ नि दाजुले हाम्रो दाईहरू उतै बस्दै हुनुहुन्छ, तपाईँहरू त्यतै हुनुहुन्थ्यो होला, भर्खर आउनुभयो, छुट्टीमा आउनुभयो होला होइन हो। र त्यही छ। अब हामी चाहिँ मौरी जस्तो मान्छे, मैले यो अर्थमा भन्छु कि मौरी चाहिँ टाढो टाढो फुलको रस खोज्न जान्छ, अनि त्यो रस चाहिँ उसले आफ्नो होइन घरमा, आफ्नो घारमा, मौरीको घार मान्छेको घर भन्छ, आफ्नो घारमा खुदो रस बनाउँछ होइन। अनि त्यो रस र खुदो खाएर मौरीका नानीहरू हुर्किन्छन्। तर हामी फटा मान्छेले चाहिँ त्यो फेरि मौरीको खानुपर्ने खाना खसाएर खाइदिन्छौँ होइन, धेरै त्यसो पनि नगरौँ भनेर भन्दाखेरि त्यो मौरी चाहिँ बेदार गर्नेले बारी ठाउँ छ, दोष नदिने हो।
तर बुझ्नुपर्छ प्रकृतिलाई होइन, त्यो मान्छेले खाओस् भनेर थोडा बनाएको हो मौरीले, तर केही छैन, हामी पनि खान्छौँ होइन, मौरी बच्चाले पनि खान्छ। र त्यो खालको हो तपाईँ हामी चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू अब बाहिर काम गरेर पनि जे होस् देशमा विकासहरू हुन्छ भने, सामाजिक सुधारका कार्यहरू हुन्छ भने त्यसलाई म सहयोग गरौँ त भनेर जुन आउनु भएको छ त्यो एकदमै ठुलो मौरी चेतना हो। झिँगा पनि हुन्छ फेरि संसारमा होइन, झिँगा पनि मौरी जस्तै उडिन्छ, तर उसलाई थाहै हुँदैन बिचरा होइन, गुमा बसिरहेको हुन्छ, मुतमा बसिरहेको हुन्छ, होइन? किन हाँसेको छैन, शब्द बोल्नु परेन यहाँ, गु मुत भन्नु परेन, बुझ्दै त बुझ्दैन, अनि त्यति नभन्नु होइन। दिशा भन्दा त कुन दिशा, दिशा पूर्व दिशा कि पश्चिम दिशा हुन्छ हुँदैन, गुमा बसिरहेको हुन्छ, मुतमा बसिरहेको हुन्छ होइन, फोहोरमा बसिरहेको हुन्छ, सिनुमा बसिरहेको हुन्छ, अनि त्यसले चाहिँ तपाईँको रोग मात्रै फैलाइरहेको हुन्छ है। त्यस्तो हामी होइन, हामी भनेको चाहिँ मौरी चेतनाको मान्छे, मौरी वर्गको मान्छे भएको कारणले एकले अर्कालाई सहयोग गरेको र टाढा टाढा युके, अमेरिका, अस्ट्रेलिया जहाँ भए पनि बसेर देशको विकास हुन्छ भने म पनि केही सहयोग गर्छु नि त भनेर हामी अगाडि बढ्छौँ। फेरि यहाँहरू आउनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। स्वास्थ्य दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। भर्खर सरले भन्दै हुनुहुन्थ्यो अब देशमा के अरे हरप्रसाद मात्रै खाँचो छ भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यस्तै लाग्छ कि होइन, मलाई पनि त्यस्तै लाग्छ अनेस्ट है। र हामी जस्तो मान्छे त्यहाँ पुगेर काम गऱ्यौँ भने हेर्नुहोस् नेपालमा एउटा ठुलो क्रान्ति ल्याउँछौँ हामी होइन, अहिले पनि ल्याइसकेका छौँ होइन। तपाईँहरू पोखराबाट आउनु भएको रहेछ होइन, अब पोखरामा पनि हाम्रो चाहिँ त्यहाँनिर अब हुन्छ, तपाईँहरूले यो मेसेज लगिदिनु होला। पोखराको हामीले डेट बनाएको छैनौँ, म पोखरा पनि जान्छु। अब यो हेटौडा, चितवन, बुटवल भन्नेतिरको त डेट भइसकेको छ, पोखराको चाहिँ भएको छैन। पोखरा चाहिँ किन अलिक पछि परेको हो कि भन्दाखेरि फेरि यहाँ आइपुग्नु भयो होइन, पछि परेको हो जस्तो लागेन। तर त्यहाँ के के पाक्दैछ कुन त खान आउनु पर्यो, मिठो त मिठै पाक्दैछ होइन। पोखरा का साथीहरू जो जति हुनुहुन्छ अब तपाईँहरू पनि गएर मेसेज चाहिँ नि कन्भे गर्नु होला, रिले गर्नु होला। अब तपाईँहरू त विदेशमा बस्ने मान्छे, अब यहाँ खासै छोटो समय लागि आउनुभयो होला, तर त्यहाँ जो लोकल्ली बस्नुहुन्छ होइन, it's not like traditional party होइन। श्रम संस्कृति हामी आइसकेपछि तपाईँलाई थाहा भइहाल्छ, देखिराख्नु भएको छ नि। हामी यस्तो उभार ल्याइदिन्छौँ कि ढुङ्गालाई पनि बोल्ने बनाउँछौँ, माटोलाई पनि बोल्ने बनाउँछौँ, जुरुक्क उठाउँछौँ होइन। कुरा बुझ्नुभयो नि, त्यसलाई मुन्दुमी शक्ति भन्छ क्या है। है, ढुङ्गै बाँधौँ माटै बाँधौँ त्यसैलाई उठाउँ भने जस्तो ढुङ्गा माटो सबै बोल्ने बनाउँछौँ पोखरामा। We are coming, Phewa ताल बोलिराखेको है, रुख माटो सबैलाई भन्नुको मतलब त्यत्रो ठुलो चेतनाको अभियान हामीले लिएर आउँदैछौँ र पोखरामा पनि हामी होपफुल्ली छिटै नै गर्छौँ, तर त्यसको चाहिँ डेट भएको छैन। र चेतनाको खाँचो छ देशमा। यो तपाईँहरूले यहाँ सहयोग गर्न आउनु भनेको चेतनाले हराएरै हो क्या होइन। सही र गलत बिचको फरक छुट्याउनु भयो होइन। अनि सही छ भने मैले किन अलिकति सहयोग नगर्ने, त्यहाँ गएर मैले सकेको योगदान किन नगर्ने भनेर आउनु भनेको that's awareness क्या होइन। त्यो कन्सियसनेसले तपाईँहरू यहाँ आउनुभयो, त्यही कुरा चाहिँ हाम्रो पोलिटिक्समा पनि हुनु जरुरी छ। अहिलेसम्म चाहिँ पोलिटिक्स चाहिँ खालि अर्काको विरोध गर्ने होइन भन्ने खालको आयो, तर अहिले चाहिँ अब हामीले तपाईँ लड्नु भएको छ भने तपाईँलाई मैले उठाउनु पऱ्यो होइन, नागेर जानु भएन, कुल्चिनु भएन, हिँड्दै गरेको मान्छेले छिर्के लगाएर लडाउनु भएन होइन, मिलेर काम गरौँ। ढुङ्गा हानाहान गरेर टाउको धेरै फुट्यो होइन, टाउको फुट्ने होइन, फुटाउने खेलमा होइन, हामी चाहिँ ढुङ्गा बोक्ने खेलमा होइन, पर्खालहरू लाउने, निर्माणहरू गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति। र त्यही अभियानको थिममा हाम्रो चाहिँ नि श्रम संस्कृति अब हामीले खालि ढुङ्गा मात्रै बोकिराखेर चाहिँ नहुने रहेछ होइन, किनभने हामी चाहिँ ढुङ्गा बोकेको बोकेकै अनि तपाईँको फटाहा चाहिँ माथि कुर्सीमा बसेर हामीलाई कोर्रा हानेको हानेकै गर्दा राम्रो भएन होइन। हो त, हो कि होइन भन्नु न। गोरुले गदाले कति काम गर्छ होइन बिचरा, तर त्यो गोरु र गदालाई फेरि चाबुक बर्साउने मान्छे फाल्टै हुन्छ भने जस्तो हामी श्रम मात्रै गरिरहेर श्रमदाता मात्रै बनिरहेर चाहिँ नबन्ने रहेछ देश भनेर नीति बनाउने ठाउँमा हामी पुग्न चाहन्छौँ होइन। हाम्रो विचार पुग्छ नै।
पुगि नै सक्यौँ भन्दा पनि हुन्छ, हामीले बहुमत ल्याइसक्यौँ भन्दा पनि हुन्छ, हेर्दा भइहाल्छ नि होइन। अरूतिर कुर्सी खाली, कोही नआउने, ए जाउँ नजाउँ भने 1000 रुपियाँ दिन्छु है भनेर तान्दै लगेको मान्छे पनि एकछिन देखा परेर त फर्किराखेको होइन। ला बरु तेरो पैसा दिइपठाउँछु भनेर फालेर चाहिँ नि हिँडिसक्यो मान्छे होइन। हाम्रो बरु हर्क साम्पाङ त्यहाँ आउँदैछ अरे, ए आउँदैछ म कुखुरा बेचेर भए पनि जान्छु गाडी चढेर भन्ने खालको। अब हेर्नु न, change, what is the change भन्ने कुरा हामीले देखायौँ। त्यसले गर्दा बहुमत श्रम संस्कृतिको आइसकेकै छ। अब फर्मालिटी मात्रै बाँकी छ है। यसो भोटकास्ट गर्ने त्यो फर्मालिटी हुन्छ नि त। हामीले राजनैतिक मनोविज्ञान चाहिँ जितिसकेका छौँ है, तथापि फर्मालिटी हामीले पुरा गर्नु छ। यो कुरा चाहिँ मैले प्रिडिक्सन गरेँ है, प्रिडिक्सन गरेँ र त्यो लयमा देश सधैँभरि लागेको होस् त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई सहयोग लिएर आउनुभएकोमा धन्यवाद। राजेन्द्र सरेता उहाँ पनि हामी त्यो प्रतिमा निर्माण गर्ने समितिमा हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ, यता हाम्रो दिदी पनि हुनुहुन्छ, यता हाम्रो दत्त दाई पछाडि बस्नु भएको छ है। उहाँ लगायत सबैजना हामी जति पनि छौँ यो हामी सबै अभियानमै छौँ। र फ्रम टुडे अनवर्ड्स, आजदेखि उपरान्त तपाईँहरू पनि त्यही श्रमदान होइन, त्यो श्रम संस्कृतिको त्यो देश बनाउने अभियानको मेम्बर बन्नुभयो है। शुभ दिन, नमस्कार, thank you.